शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र जात्राले राम्रो व्यापार गरिरहेको छ। प्रदर्शनको पहिलो दिनदेखि नै व्यापार राम्रो गर्न थालेको यो चलचित्रले शनिबारदेखि अझै तीव्रता लिएको छ। आइतबार प्रदर्शनको तेस्रो दिन आइपुग्दा राजधानीका अधिकांश हलहरूमा जात्राले हाउसफुलको व्यापार गरेको छ। दर्शक, समीक्षक तथा संचारकर्मी लगायतले दिएको सकारात्मक समीक्षाका कारण जात्राले शुरूआतदेखि नै उत्साहजनक व्यापार गरेको हो। पैसाका कारण उत्पन्न हुने समस्यालाई मुख्य विषय बनाएको यो चलचित्रमा विपिन कार्की, रविन्द्र सिंह बानिया, वर्षा राउत, रविन्द्र झा लगायतले अभिनय गरेका छन्। चौथो एकादेशमा अन्तर्राष्ट्रिय लघु चलचित्र महोत्सव सम्पन्न भएको छ। महोत्सवको चौथो संस्करणमा विश्वका विभिन्न मुलुकका 78 चलचित्र प्रदर्शन भएका थिए। शुक्रबारदेखि शुरू भएको महोत्सवको उद्घाटन विभूषण बस्नेत र पूजा गुरुङ निर्देशित ददिया प्रदर्शन गर्दै भएको थियो। महोत्सवमा विभिन्न मुलुकका चलचित्रकर्मी समेत सहभागी भएका थिए। 2069देखि वर्षेनी आयोजना हुँदै आएको महोत्सव गत वर्ष भूकम्पका कारण भएको थिएन। महोत्सवमा सहभागी भएका चलचित्र मध्ये उत्कृष्ट चलचित्रलाई पुरस्कृत समेत गरिएको छ। महोत्सवको समापन स्यानलाङ ग्याम्जो तामाङ निर्देशित चलचित्र च्यालो प्रदर्शन गर्दै भएको थियो।